आजको यस भिडियो अन्तर्गत रहेर भने म तपाईलाई फिल्मोरा सफ्टवेयरको चाहिँ प्लानहरू कसरी बाई गर्ने भन्ने बारेमा सिकाउने छु र भिडियोको अन्तिममा भने म तपाईलाई यदि तपाई योभन्दा अगाडि प्रिमियर प्रोको युजर हुनुहुन्थ्यो भने तपाईले जुन प्रिमियर प्रोमा प्रयोग गर्नुभएको सर्टकट कीहरू चाहिँ फिल्मोरामा पनि कसरी प्रयोग गर्ने भन्ने बारेमा तपाईलाई अन्तिममा बताउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईले सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ filmora.com भनेर टाइप गरेर सर्च गर्नुहोला र यो अफिसियल वेबसाइटमा जानुहोला। त्यसपछि सबैभन्दा पहिले तपाईले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ साइन इन भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि त्यसपछि तपाईले लगइन चाहिँ केबाट गर्न चाहनुहुन्छ एउटा सेलेक्ट गर्नुहोला। मैले गुगललाई सेलेक्ट गरेँ। यहाँ अरू पनि रहेको छ, ट्विटर, फेसबुक अरू पनि रहेको छ। तपाईले जुनबाट गरे पनि हुन्छ र सजिलोको लागि भने गुगलबाट गर्नुहोला। गुगलमा मैले चाहिँ सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर चाहिँ जति पनि मेरो ल्यापटपमा अर्थात् कम्प्युटरमा एड गरेर राखेको अर्थात् साइन इन गरेर राखेको जिमेल आइडीहरू चाहिँ सो गरेको छ। मैले एउटा सेलेक्ट गरेँ। यति गरिसकेपछि मेरो फाइनली यहाँ देख्न सक्नुहुन्छ फाइनली लगइन भइसक्यो भनेर देखाइसकेको छ र यो मेरो यहाँनिर चाहिँ आइसकेको छ। सो यति गरिसकेपछि तपाईँले अब बाई गर्नको लागि भने तपाईँ जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ बाई now भनेर देख्न सक्नुहुन्छ, बाई नाउमा जानुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तिनवटा प्लानहरू देख्न सक्नुहुन्छ र तपाईँलाई सबैभन्दा पहिला म यो सबैभन्दा बेसिकबाट सिकाउँदैछु। पर इयर चाहिँ देख्न सक्नुहुन्छ $39.99 लाग्ने रहेछ र यसको यदि तपाईँले यति पेमेन्ट गर्नुभयो भने के के फिचरहरू रहेको छ यहाँ तपाईँले तलतिर सम्पूर्ण देख्न सक्नुहुन्छ। र अर्को रहेको छ एडभान्स भनेको छ, पर इयरमा रहेको छ $59.99 इयर डलर चाहिँ पर इयर रहेको छ र यहाँ देख्न सक्नुहुन्छ तपाईँले के के फिचरहरू रहेको छ त्यो सम्पूर्ण देख्न सक्नुहुन्छ। र अर्को रहेको छ यहाँ देख्न सक्नुहुन्छ $79.99 रहेको छ। यो चाहिँ तपाईँले एकचोटि पेमेन्ट गरिसकेपछि तपाईँले लाइफ टाइम पेमेन्ट गर्नुपर्ने छैन र तपाईँले यहाँ अभाइलेबल भनेको छ। सिम्पली यसमा टच गर्नुभयो भने तपाईँको म्याक अथवा विन्डो के हो त त्यो सेलेक्ट गर्नुहोला। मेरो चाहिँ विन्डो भएकोले विन्डोलाई सेलेक्ट गरेँ। त्यसपछि तपाईँले यसको फिचरहरू यहाँ तलतिर देख्न सक्नुहुन्छ र यसलाई अलिकति अझै स्क्रोल डाउन गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ, जुन यहाँ देख्न सक्नुहुन्छ बेसिक रहेको छ, एडभान्स छ र वान टाइम पेमेन्ट रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले र यसमा के के फिचरहरू रहेको छ यहाँ सम्पूर्ण डिटेलहरू देख्न सक्नुहुन्छ। साथीहरू तपाईँले राम्रोसँग हेर्नुहोला, तपाईँलाई कुन चाहिँ उपयुक्त लाग्छ त्यो एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। यसरी तपाईँले सम्पूर्ण कुराहरू हेरिसकेपछि म चाहिँ वान टाइम पेमेन्ट यहाँनिर यो चाहिँ सेलेक्ट गर्न गइरहेको छु। यसको लागि भने यहाँ देख्न सक्नुहुन्छ बाई नाउमा टच गरेँ। बाई नाउमा टच गरिसकेपछि अर्को पेजमा रिडाइरेक्ट हुन्छ। त्यसपछि हामी दोस्रो स्टेपमा छौँ साथीहरू। दोस्रो स्टेपमा भने हामी यहाँनिर केही अर्डर समरी रहेको छ। यसमा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो कोरियन वनमा राखेको छु। यदि तपाईँ दुबईमा हुनुहुन्छ भने यसमा टच गर्नुहोला, दुबईमा आउँछ यहाँनिर अमाउन्ट। त्यसपछि अरू कुन देशमा हुनुहुन्छ त्यो तपाईँले यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै इन्डियन रुपिसमा यहाँबाट यसरी देख्न सक्नुहुन्छ र जुन राखे पनि हुन्छ अर्थात् तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यही राख्नुहोला। म चाहिँ साउथ कोरियामा भएकोले साउथ कोरियालाई सेलेक्ट गर्दैछु। त्यसपछि तपाईँ अलिकति स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ डाउनलोड इन्सुरेन्स सर्भिस भनेको छ। तपाईँले यसलाई त्यत्तिकै पेमेन्ट गरे जस्तो हुन्छ। यो चाहिँ तपाईँले क्रस गरे पनि हुन्छ, तपाईँलाई इन्सुरेन्स सर्भिस चाहिँदैन जस्तो लाग्छ मलाई। र तपाईँले यति पहिला चाहिँ यति पेमेन्ट गर्नुपर्ने थियो भने तपाईँले 10% डिस्काउन्ट पाइसक्नु भएको छ र तपाईँले यहाँ चाहिँ डिस्काउन्ट पाइसकेपछि अमाउन्ट तिर्नुपर्ने अमाउन्ट भनेको यति रहेको छ। त्यसपछि फेरि अलिकति स्क्रोल डाउन गरौँ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ पेमेन्ट गर्ने तरिका भनेको छ। पेमेन्ट गर्ने तरिकामा चाहिँ तपाईँले विभिन्न तरिकाबाट पेमेन्ट गर्न सक्नुहुनेछ। Naver Pay, PayPal, Kakao Pay, credit card रहेको छ। तपाईँले जुनबाट पेमेन्ट गरे पनि हुन्छ। यदि तपाईँ क्रेडिट कार्डबाट पेमेन्ट गर्दै हुनुहुन्छ भने यहाँ क्रेडिट कार्ड राखिदिनु होला अर्थात् क्रेडिट कार्ड नम्बर राखिदिनु होला। त्यसपछि यहाँ भनेको छ एक्सपायरी डेट राखिदिनु होला जुन तपाईँको कार्डमा हुन्छ। त्यसपछि सिभिभी भनेको छ, सिभिभी नम्बर राखिदिनु होला, तपाईँको कार्डमा हुन्छ 3 डिजिटको, त्यो राखिदिनु होला। त्यसपछि कार्ड होल्डर नेम भनेको छ, तपाईँको कार्डमा भए अनुसारको नाम यहाँ राखिदिनु होला। त्यसपछि त्योभन्दा तलतिर अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ भनेको छ कन्ट्री रिजियन भनेको छ। तपाईँले यहाँ नजिक अलरेडी आइसकेको छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ अहिले टेम्पोररी रूपमा त्यही राखिदिनु होला। त्यसपछि जिप कोड भनेको छ, त्यो पनि अहिले तपाईँ जुन स्थानमा हुनुहुन्छ त्यही राखिदिनु होला। सो त्यसपछि तपाईँले अलिकति स्क्रोल डाउन गर्नु होला। त्यसपछि सेक्युर चेकआउट भनेको छ, तपाईँले यसमा टच गरिदिनु होला। सो यस्तो तरिकाले तपाईँले फिल्मोराको लागि तपाईँले पेमेन्ट गर्न सक्नुहुनेछ साथीहरू लाइफ टाइमको लागि। र यदि तपाईँ अरू पनि प्याकेजहरू लिन चाहनुहुन्छ भने जस्तै तपाईँ चाहिँ एक वर्षको लागि मात्र लिन चाहनुहुन्छ अर्थात् एक महिनाको लागि मात्र लिन चाहनुहुन्छ भने पनि तपाईँले यही तरिकाबाट पेमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? र जाँदा जाँदै एउटा सानो टिप्स तपाईँलाई भन्न गइरहेको छु। यदि तपाईँ योभन्दा अगाडि चाहिँ प्रिमियर प्रोको युजर हुनुहुन्थ्यो भने अर्थात् प्रिमियर प्रो प्रयोग गर्नुहुन्थ्यो भने तपाईँले सर्टकट कीहरू तपाईँलाई प्रिमियर प्रोकै सजिलो लाग्छ भने त्यस्तो अवस्थामा तपाईँले फिल्मोरामा पनि युज गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँ जानुपर्ने हुन्छ फाइलमा जानुहोला। फाइलमा गइसकेपछि किबोर्ड सर्टकटमा जानुहोला। त्यसपछि तपाईँ जानुपर्ने हुन्छ यहाँ नजिक सबैभन्दा टपमा यहाँ नजिक टच गर्नुहोला। यसमा टच गरिसकेपछि एडोब प्रिमियर प्रोमा जानुहोला, अर्थात् यसलाई सेलेक्ट गर्नुहोला। त्यसपछि ओकेमा टच गरिदिनु होला। सो यस्तो प्रकारले तपाईँले चाहिँ प्रिमियर प्रो युज गरिरहनुहुन्थ्यो भने पनि तपाईँले सजिलैसँग यो फिल्मोरामा पनि त्यही सर्टकट कीहरू युज गर्न सक्नुहुनेछ। र आजको भिडियोमा तपाईँलाई मैले कसरी फिल्मोरा सफ्टवेयर बाई गर्ने र सर्टकट की चाहिँ कसरी चेन्ज गर्ने भन्ने बारेमा तपाईँलाई सिकाएँ। भिडियो तपाईँलाई कस्तो लाग्यो आजको? यदि तपाईँलाई आजको भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाबाई।